कञ्चनपुरको भीमदत्त नगरपालिका 9 का धनबहादुर खड्काले मौरी पालन व्यवसायबाट राम्रो आमदानी गर्दै आउनु भएको छ। परम्परागत तरिकासँगै आधुनिक प्रविधि अपनाएर मौरी पाल्दै आउनुभएका खड्काले वार्षिक 1.5 क्विन्टल मह उत्पादन गर्नुहुन्छ। यसरी उत्पादन भएको मह बिक्री गर्दै उहाँलाई बजार खोज्दै हिँड्नुपर्ने झन्झट छैन, बरु ग्राहकहरू मह खोज्दै आफै घरमै आउने गर्दछन्। त्यही मह बेचेर आएको पैसाले घर खर्च चल्ने गरेको छ। फलस्वरूप स्थानीय स्रोत साधनको सदुपयोग गरेर सुरु गरिएको मौरी पालन रोजगारी र आमदानीको राम्रो स्रोत बनेको छ।
वार्षिक हाम्रो त्यही 1-1.5 क्विन्टल जति मह हुन्छ। महबाट इन्कम राम्रै हुन्छ। मह हामीले बजारीकरण गर्न धेरै टाढा टाढा पनि जानु पर्दैन, यहाँ घरैमा आएर ग्राहकहरूले किनेर लैजानुहुन्छ।
मौरी पालन कम मेहनत र तुलनात्मक रूपमा कम लगानीमै राम्रो आमदानी लिन सकिने व्यवसाय हो। यसमा एकपटक घार तयार गरेपछि त्यसबाट लामो समय आमदानी लिन सकिन्छ। त्यस्तै मौरी पालनले बारीको परागसेचन बढाएर कृषि उत्पादन समेत सुधार गर्ने भएकाले यसबाट दोहोरो फाइदा लिन सकिन्छ। तर त्यसबारे ज्ञान नहुँदा धेरै किसानले लाभ लिन नसकेको अर्का मौरी व्यवसायी बताउनुहुन्छ।
पाल्ने कृषकको लागि पनि अनि त्यहाँ स्थानीय किसानहरूको लागि पनि धेरै लाभदायक रहेछ, किनकि मौरी बिना चाहिँ कृषि पेसालाई पनि कल्पना गर्न नसकिने रहेछ। किन भनेपछि मौरी पालनले चाहिँ पोलिनेसनको काम चाहिँ अहिले संसारमा चाहिँ 80% गर्ने प्रमाणित भइसकेको छ।
धनबहादुर र नरेशको मेहनतले प्रविधिको सही प्रयोग गरेर दुर्गम क्षेत्रमै बसेर पनि राम्रो आमदानी सम्भव हुने देखाएको छ। त्यसैले मौरी पालन लगायतका साना तथा प्रभावकारी उद्यमतर्फ स्थानीय सरकारले पनि चासो दिन सके त्यसले थोरै लगानीमा गाउँमै रोजगारी सिर्जना गरेर धेरैलाई आत्मनिर्भर बनाउन सहयोग गर्दछ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, NTV news, Kanchan.